नमस्कार, मेरो नाम महाबिर पुन हो। मैले अमेरिकामा पढेर नेपालमा आई सामाजिक क्षेत्रमा काम गरेको 24 वर्ष भयो। सो अवधिमा एउटा सामाजिक कार्यकर्ताको रूपमा ग्रामीण क्षेत्रको विकासमा सहयोग गर्न सानातिना कामहरू गरे। मैले खास गरी ग्रामीण क्षेत्रको विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्ने काममा, हेल्थ पोस्ट नभएको ठाउँहरूमा सामुदायिक क्लिनिक सञ्चालन गर्ने काम, विभिन्न गाउँहरूमा आय आर्जनका कार्यक्रमहरू सुरु गर्ने कामहरू, समुदायले सञ्चालन गरेको ट्रेकिङ रुटहरू निर्माण गर्ने कामहरू र का साथै वायरलेसको सञ्जाल बनाएर गाउँ गाउँमा इन्टरनेट पुर्याउने र इन्टरनेटलाई प्रयोग गरेर ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई सूचना प्रविधिसँग परिचित गराउने आदि इत्यादि कामहरू गरे। ती कामहरूले नेपालका एकदमै सीमित गाउँहरूमा केही सहयोग पक्कै भएको छ। तर यसरी मरिमेटेर काम गर्दा पनि राष्ट्रको लागि कुनै ठोस योगदान पुग्ने काम गर्न सकिन। यसै अवधिमा मैले एउटा महत्त्वपूर्ण कुरा सिक्ने मौका पाएँ। अब म त्यो महत्त्वपूर्ण कुराको बारेमा बताउन चाहन्छु। 20 वर्ष काम गरिसकेपछि मैले जापान, कोरिया, चीन, इजरायल, मलेसिया जस्ता देशहरू कसरी छोटो समयमा नै विकसित देश बन्न सके र नेपाल किन विकसित देश बन्न नसकेको रहेछ भन्ने प्रमुख कारण थाहा पाएँ, जुन कारण प्राय सबैलाई थाहा भएको कुरा हो। त्यो कारण यति छर्लङ्ग छ कि तपाई पक्कै पनि यसमा सहमत हुनुहुनेछ। त्यो हो, नेपालमा हालसम्म बनेका कुनै पनि सरकारले नेपालका कर्मठ, प्रतिभाशाली र सृजनशील सन्ततिहरूको उपयोग गरेर नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्ने कामलाई पटक्कै प्राथमिकता नदिनु। यसैले मैले केही साथीहरूसँग मिलेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था 4 वर्ष अगाडि खोलेर सो कामलाई अगाडि बढाउने प्रयास गरिरहेको छु। अब म राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो र यसले के गर्छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु। यो भनेको नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्नको लागि स्थापना गरिएको संस्था हो। विज्ञान तथा प्रविधि भनेको के हो र यसले के गर्छ भन्ने कुरा तपाईहरू सबैलाई थाहा नै छ, तैपनि एकपटक स्मरण गराउन चाहन्छु। लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू बाध्यतावश संसारको विकसित देशहरूमा ज्यानको बाजी थापेर काम गरिरहनु भएको छ। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू बसाइसराई गरेर विभिन्न विकसित मुलुकहरूमा बसिरहनु भएको छ। एकपटक सम्झनुहोस्, ती देशहरू जहाँ तपाईहरूले कडा परिश्रम गरेर काम गरिरहनु भएको छ अथवा बसाइसराई गर्नुभएको छ, ती देशहरू विज्ञान तथा प्रविधिको प्रयोगबाट नै विकसित भएका हुन्। यो कुरा हो कि होइन? तपाईहरूले दैनिक जीवनमा प्रयोग गर्ने मोबाइल, टिभी, स्टोभ, कुकर, गाडी, मोटरसाइकल, हवाईजहाजहरू, कम्प्युटरहरू, लगाउने कपडाहरू, जुत्ताहरू, घडीहरू सहित विभिन्न किसिमका खानेकुराहरूका साथै तपाईहरूले काम गर्ने उद्योग, व्यवसाय र कल कारखानाहरूका मसिनरी सामानहरू सबै विज्ञान तथा प्रविधिले नै बनाएको हो। यो कुरा हो कि होइन, एकपटक विचार गर्नुहोस्। तर दुःख लाग्ने कुरा के हो भने ती सबै विज्ञान तथा प्रविधिहरू नेपालमा विकसित भएको होइन र हामीले नेपालमा प्रयोग गर्ने अधिकांश वस्तुहरू नेपालमा बनेका होइनन् भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। विज्ञान तथा प्रविधिको विकास गर्ने कुरा त परै छाडौँ, यसरी खाद्य पदार्थ सहित सम्पूर्ण कुराहरू आयात गर्दा तपाईहरूले विदेशमा कमाएर नेपालमा रेमिटेन्सद्वारा पठाएको अधिकांश पैसा फेरि विदेशमा नै फर्केर गइरहेको छ। सो कुराहरू तपाईहरूलाई थाहा छ कि छैन? तपाईहरू धेरैलाई यो कुरा पक्कै पनि थाहा छ र थाहा छैन भने पनि अब थाहा पाउनुहोस्। विदेशमा गएर कठिन परिश्रम गरेर र ज्यानको बाजी थापेर नेपालमा पैसा भित्राइरहेको छौँ भनेर मक्ख नपर्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू। यसरी विदेशबाट आएको पैसा विदेशमा नै फर्केर गएपछि नेपालको विकास सम्भव होला त? पक्कै पनि हुँदैन। त्यसो गर्दा हामी त झन झन परनिर्भर हुँदै जानेछौँ र हाम्रा भावी सन्ततिहरूको भविष्य झनै अन्धकारमय हुनेछ। जबसम्म हामी परनिर्भर हुन्छौँ तबसम्म हाम्रो देशमा विदेशीहरूले चलखेल गरि नै रहनेछन्। यसरी छर्लङ्ग भएको कुरा के हो भने नेपालमा नै विज्ञान तथा प्रविधिको विकास गर्ने हो भने समयान्तरमा लाखौं नेपालीहरूको लागि नेपालमा नै रोजगारी प्राप्त हुनेछ र भावी सन्ततिहरूले विदेशमा दुःख पाउनु पर्ने र बसाइसराई गर्नुपर्ने छैन।
त्यस्तो अवस्थामा विदेशीहरूले पनि हेप्न सक्ने छैनन्। राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको महत्त्वपूर्ण कुरा यही हो। तर एउटा कुरा के प्रश्न पर्न चाहन्छु भने संसारका सबै विकसित देशहरूमा सरकारले नै विज्ञान तथा प्रविधिको विकासलाई उच्चतम प्राथमिकता दिएको हुन्छ। उनीहरूले देशको कुल ग्राहस्थ उत्पादनको 3% देखि 4% भन्दा बढीसम्म बजेट छुट्याएर विज्ञान तथा प्रविधिको विकासमा खर्च गरिरहेका हुन्छन्। उदाहरणको लागि इजरायलले कुल ग्राहस्थ उत्पादनको 4.21%, कोरियाले 4.15%, जापानले 3.47% खर्च गर्छन्। विश्वकै ठूलो अर्थतन्त्र बन्दै गइरहेको चीनले 2.11% खर्च गर्छ। तर हाम्रो सरकारले यस कुरामा पटक्कै ध्यान दिएको छैन र यस क्षेत्रमा केही गरेकै छैन भन्ने पनि हुन्छ। हामी साधारण जनताहरूले पनि यो कुरालाई त्यति गहिरिएर सोचेका छैनौँ। त्यसैले अब सोच्नुपर्ने समय आएको छ। अब विज्ञान तथा प्रविधिको विकास कसले गर्ने र कसरी गर्ने भन्ने कुरा बारे भन्न चाहन्छु। वास्तवमा यो कुरा सरकारले नै गर्ने हो र संसारको सबै देशहरूमा सरकारले नै यो कुरा गरिरहेका छन् भन्ने कुरा फेरि पनि दोहोर्याउन चाहन्छु। तर नेपालमा विगतका 65 वर्षमा बनेका कुनै पनि सरकारले यो कुरालाई पटक्कै ध्यान नदिएको हुनाले जनस्तरबाट नै अनुसन्धान तथा विकासद्वारा विज्ञान तथा प्रविधिको विकास गर्नुपर्ने कुरालाई अगाडि बढाउन राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरिएको हो। यो केन्द्र खोलेर हामीले केही व्यक्तिहरू मिलेर केही कुराहरूमा अनुसन्धान तथा विकास गर्न खोजेको होइन। हामीले तत्कालै कुनै रकेट, हवाईजहाज अथवा ज्यादै ठुला ठुला प्रविधिहरू निकाल्न खोजेको पनि होइन। यसले गर्ने मुख्य काम भनेको सृजनशील, प्रतिभाशाली र परिश्रमी नेपालीहरूको नयाँ नयाँ आइडियाहरूलाई अगाडि बढाउन पूर्ण सहयोग गर्ने हो। यसमा एउटा कुरा के प्रश्न पर्न चाहन्छु भने यो आविष्कार केन्द्रमा अनुसन्धान गर्न मास्टर डिग्री अथवा पीएचडी डिग्री गरेको अथवा पढे लेखेको व्यक्तिहरू हुनुपर्छ भन्ने हुँदैन। नपढेको व्यक्तिहरूले पनि नयाँ नयाँ आइडियाहरू ल्याउन सक्छन् र गाउँघरका त्यस्ता सृजनशील व्यक्तिहरूलाई पनि यो केन्द्रले सहयोग गर्नेछ। अर्को कुरा, अनुसन्धान सम्बन्धी काममा कुनै एउटा विषयमा मात्र नभई कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन, सञ्चार आदि जुनसुकै क्षेत्रमा पनि यसको अनुसन्धान गर्न सकिनेछ। अब कुन अनुसन्धानको लागि कति आर्थिक सहयोग कति समयको लागि दिने भन्ने कुरा बारे प्रश्न पार्न चाहन्छु। सम्झनु पर्ने कुरा के हो भने यो केन्द्र जागिर खाने र जागिर खुवाउने केन्द्र होइन। कुन अनुसन्धानको लागि कति आर्थिक सहयोग दिने र मोटामोटी कति समयसम्मको लागि दिने भन्ने कुरा सो अनुसन्धानको प्रकृति र क्षेत्रमा भर पर्छ। उदाहरणको लागि कुनै अनुसन्धानको लागि 10 लाख, 20 लाख, 30 लाख, 40-50 लाख अथवा सोभन्दा बढी खर्च लाग्न सक्छ। त्यसरी नै यसको लागि 1 वर्ष अथवा 2 वर्ष अथवा 3 वर्ष पनि लाग्न सक्छ। यी कुराहरूको निर्धारण गर्ने काम आविष्कार केन्द्रको प्रतिभा छनौट समितिले गर्नेछ। त्यही समितिले नै कुन अनुसन्धानलाई कति लाख अथवा कति करोड रकम कति समयको लागि दिने भन्ने कुरा सो छनौट समितिले नै गर्नेछ। यसको साथै कुनै कुनै अनुसन्धानहरू पुरा गर्न नेपालमा सम्भव नहुन पनि सक्छ। त्यस्तो अवस्थामा अनुसन्धानकर्ताहरूलाई केही समयको लागि विदेश पठाउनु पर्ने भएमा त्यसको पनि व्यवस्था गरिनेछ। यो त भयो प्रथम चरणमा अनुसन्धानकर्ताहरूलाई कसरी सहयोग गर्ने भन्ने कुरा। तर उनीहरूलाई त्यति सहयोगले मात्र पुग्दैन। प्रथम चरणमा सफल भएका आविष्कारहरूको प्रारम्भिक नमुना अथवा प्रोटोटाइपलाई दोस्रो चरणमा प्रडक्ट डेभलपमेन्ट अथवा परिष्कृत सामानहरू बनाउने कामको लागि पनि अनुसन्धानकर्ताहरूलाई सहयोगको आवश्यकता पर्दछ र यसको लागि पनि अनुसन्धान केन्द्रले सम्पूर्ण सहयोगहरू गरिनेछ। त्यसपछि अनुसन्धानकर्ता अथवा आविष्कारकर्ताहरूलाई पेटेन्ट राइट, कपिराइट अथवा ट्रेडमार्क आदि लिने काममा पनि सहयोग चाहिनेछ र त्यो सहयोगको लागि पनि अनुसन्धान केन्द्रले सहयोग गर्नेछ। यति गरिसकेपछि अनुसन्धानकर्ता अथवा आविष्कारकर्ताहरूलाई सामानहरू उत्पादन गरेर बजारमा पुर्याउनको लागि लगानीको आवश्यकता पर्छ। यसको लागि उनीहरूलाई केन्द्रले लगानीकर्ता अथवा ब्याङ्कहरूसँग जोड्ने काम पनि सहयोग गर्नेछ। अनि मात्र राष्ट्रिय आविष्कार केन्द्रको जिम्मा सकिनेछ। अनुसन्धान र आविष्कार सम्बन्धी यी सबै कामहरू गर्न नेपालबाट विदेशमा गएर विभिन्न विश्वविद्यालय तथा अनुसन्धान केन्द्रहरूमा काम गरिरहनुभएका नेपाली वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरूलाई सहयोगको लागि अनुरोध गरिनेछ। साथै उहाँहरूलाई नेपालमा फर्केर हाम्रा अनुसन्धानकर्ताहरूलाई सक्दो मद्दत गर्न पनि अनुरोध गरिनेछ। साथीहरू, यहाँ भनिएका सबै कामहरू गर्न समय लाग्छ। यति काम गर्ने बित्तिकै नेपाल रातारात विकसित देश बन्ने पनि होइन। यो आविष्कार केन्द्रले गर्न खोजेको कामको नतिजा हेर्नको लागि 10 अथवा 15 वर्ष पक्कै लाग्छ। यसको लागि हामीले धैर्य गर्नुपर्छ र कडा परिश्रम पनि गर्नुपर्छ। तर कुनै पनि काम सुरुवात नगरिकन अगाडि बढ्दैन र अहिले हामीले गर्ने भनेको नेपालमा विज्ञान तथा प्रविधिको विकासको लागि एउटा दरिलो जग बनाउने काम मात्र हो। यो कामलाई भावी सन्ततिहरूले विकास गर्नुपर्छ र उनीहरूले पक्कै पनि यो काम गर्नेछन्। अहिलेसम्म जे जस्तो सरकार आए पनि नेपालमा कुनै न कुनै दिन विज्ञान तथा प्रविधिको महत्त्व बुझ्ने सरकार पक्कै पनि आउनेछ र हामीले सुरु गरेको कामको सफलतालाई हेरेर भविष्यमा बन्ने सरकारहरूले पक्कै पनि मद्दत गर्नेछन् भन्ने कुरामा म एकदमै आशावादी छु। त्यसैले ढिलै भए पनि अहिलेदेखि नै काम सुरु गरौँ भनेर यो अभियान चालिएको हो। यो कामलाई दिगो र सफल पार्न सुरुमा केही सहयोग चाहिएकोले म तपाईहरूको घर दैलोमा आएको छु। मैले 4 वर्षसम्म अथक प्रयास गरेर चारवटा सरकारलाई सहयोग माग्दा पनि कुनै पनि सरकारले आश्वासन दिने बाहेक कुनै सहयोग नगरेको हुनाले तपाईहरूको सहयोगको लागि बाध्य भएर हात फैलाउनु परेको हो। यसलाई अन्यथा नसम्झनुहोला। अन्तमा यो कार्यलाई कसरी दिगो र फाइदामूलक बनाउने भन्ने बारेमा बताउन चाहन्छु। अनुसन्धान तथा विकास भन्ने कुरा एकदमै खर्चिलो काम हो र सुरु गरेका धेरै अनुसन्धानहरू असफल हुन सक्छन् र केही अनुसन्धानहरू मात्र सफल हुन सक्छन्। अनुसन्धानका लागि अरबौं रुपियाँ खर्च हुन्छ र अनुसन्धानका काम सफल नहुँदा धेरै रकमहरू त्यत्तिकै खर्च भएर पनि जान सक्छन्। यस्ता रकमहरू फिर्ता हुँदैनन्। हामीले प्रस्ताव गरेको सानो अनुसन्धान केन्द्र चलाउन पनि वर्षमा कम्तीमा 25-30 करोड रुपियाँ लाग्छ। सो रकमको लागि सरकारले वार्षिक बजेटमा छुट्याउन नपरोस् र हामीले दात्री संस्थाहरूको मुख ताक्न नपरोस् भनेर 10 मेगावाटको जलविद्युत आयोजना बनाउने योजना गरेका हौं। यदि हामीले 10 मेगावाटको विद्युत बनायौं भने सो विद्युत बेचेर वार्षिक 30 देखि 40 करोड रुपियाँ आउँछ। त्यति रकमले सो आविष्कार केन्द्रलाई सुरुका दिनहरूमा सञ्चालन गर्नको लागि सजिलै मद्दत पुग्नेछ। 10-15 वर्षपछि केन्द्रको अन्य स्रोतहरू पनि बन्नेछन् र त्यसको आकार पनि बढ्दै जानेछ। कालान्तरमा हाम्रो उद्देश्य भनेको यो आविष्कार केन्द्रलाई एउटा अनुसन्धान विश्वविद्यालय बनाउने हो। अब केही भाइ बहिनीहरू, विज्ञहरू र सहयोगीहरूले दिनुभएको सुझावको बारेमा प्रश्न पार्न चाहन्छु। उहाँहरूको सुझाव के छ भने आम नागरिकलाई सेयर बेच्ने हो भने 10 मेगावाट मात्र होइन, 40-50 मेगावाटको जलविद्युत पनि बनाउन सकिन्छ। यो कुरालाई सकेसम्म प्रश्न पार्न चाहन्छु र यदि थप सुझावहरू छ भने मलाई भन्नुहोला। सर्वप्रथम यो 10 मेगावाट विद्युत हामीले नेपालको लोड सेडिङ हटाउन मद्दत हुन्छ कि भनेर बनाउन खोजेको होइन। यो बनाउनुको मुख्य कारण हामीले प्रस्ताव गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई हरेक वर्ष चाहिने 25-30 करोड रुपियाँ खर्च जुटाउनको लागि हो। त्यसैले 10 मेगावाटको जलविद्युत योजनाको सबै सेयर बेच्यो भने राष्ट्रिय आविष्कार केन्द्र कसरी चलाउने? किनभने सेयर बेचेपछि सेयरको लाभांश सेयर धनीहरूलाई दिनुपर्ने हुन्छ र केन्द्रलाई केही पनि आम्दानी हुँदैन। अर्को उपाय भनेको 10 मेगावाटको सट्टामा 15, 20 अथवा 25 मेगावाटसम्मको जलविद्युत योजना बनाउने आँट गर्नु हो। हामीले त्यो कुराको सम्भावनालाई पनि हेरिरहेका छौँ। यदि उपयुक्त ठाउँ फेला पर्यो भने हामी त्यसो गर्न पनि तयार छौँ। तर त्यसमा राष्ट्रिय आविष्कार केन्द्रको लागि 10 मेगावाटको सेयर छुट्याएर बढी भएको मेगावाटको सेयर जनताहरूलाई बेच्न पनि सकिनेछ। त्यसो भएको खण्डमा हामीले दान गर्ने दाताहरूलाई सेयर किन्न प्राथमिकता दिनेछौँ। अर्को कुरा, यो केन्द्रलाई व्यापारिक मोडलमा विकास गर्नुपर्छ भनेर केही विज्ञ साथीहरूले सुझाव दिनुभएको छ। यो कुरामा म के भन्न चाहन्छु भने यस्ता अनुसन्धान केन्द्रहरू व्यापारिक हिसाबले नाफामूलक हुन धेरै धेरै वर्ष लाग्नेछ। कम्तीमा पनि 15-20 वर्ष अथवा सोभन्दा धेरै समय पनि लाग्न सक्नेछ। त्यसैले यस्ता केन्द्रहरूलाई व्यापारिक मोडलमा खोल्न निकै कठिन छ। त्यही भएर नै विकसित देशहरूले पनि विज्ञान तथा प्रविधिको विकासको लागि अनुसन्धान तथा विकासमा थुप्रै पैसाहरू छुट्याउनु परेको हो। त्यसैले यो आविष्कार केन्द्रलाई बिजनेस मोडलमा विकास गरेर लगानीकर्ताहरूको पैसा डुब्न दिनु हुँदैन। अन्तमा मेरो जीवनको 24 वर्ष नेपालको ग्रामीण क्षेत्रको विकासमा लगाएँ। अब बाँकी बचेको जीवन पनि विज्ञान तथा प्रविधिको माध्यमबाट तपाईहरूको सहयोगमा देशलाई समृद्ध बनाउनको लागि प्रण गरेको छु। मैले मेरो नाममा भएको पोखराको बेगनासतालको उत्तरपट्टि ठुलाकोट डाँडामा भएको 28 रोपनी जग्गा पनि आविष्कार केन्द्रलाई नै दान दिएको छु। तपाईहरू पनि देश विकासको लागि आफू सक्दो सहयोग गर्नुहोस्, आउनुहोस्, यो अभियानमा हामी सबै जुटौँ। आर्थिक सहयोग गर्न चाहनेहरूले निम्न माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ। थप जानकारीको लागि हाम्रो वेबसाइट हेर्नुहोला।